गृहमन्त्री सुदन गुरुङ ले अन्ततः आज राजीनामा दिएका छन्। उनीलाई बिचौलिया दीपक भट्टसँगको साँठगाँठ रहेको, सेयर लिएको, विभिन्न ठाउँमा जग्गाहरू लिएको, सम्पत्ति विवरण नखुलाएको लगायत विभिन्न आरोपहरू मिडियाहरूमा लाग्दै आएको थियो। मिडियाले विभिन्न आरोपहरू उजागर गरिरहेका थिए। यसैबीच सम्पूर्ण रूपमा आलोचना तीव्र भएको थियो र अन्ततः आज गृहमन्त्री सुदन गुरुङ ले राजीनामा दिएका छन्। उनीलाई निष्पक्ष छानबिनको लागि छानबिन पश्चात पुनः सायद गृहमन्त्री पनि हुन सक्नेछन्। अहिलेलाई प्रधानमन्त्री बालेन शाहले गृह मन्त्रालयको जिम्मेवारी सम्हालेका छन्। तपाईहरूलाई के साँच्चै सुदन गुरुङ दोषी होलान् या उनले दोषीबाट उन्मुक्ति पाउलान् र पुनः गृह मन्त्रालय सम्हाल्लान्? कस्तो लाग्छ? कमेन्ट गर्नुहोला। धन्यवाद।